म मनोज नेपाल खुशी खुशी हो सर। नमस्कार सर।
हजुर नमस्कार।
आज हजुरलाई अफिसियली काम गरिरहँदा, यो पानी परिरहँदा, फेरि हजुरको विपदको बारेमा धेरै ठाउँमा सुनिरहने हुँदाखेरि हजुर चाहिँ एकदमै यहाँको अवस्था के छ भनेर यहाँ आउनुभएको छ। अहिलेको अवस्था भनौँ अथवा यो विपदको बारेमा साथ खास गरी सुरक्षित हुने तरिका अथवा त्यस्तो खालको अनुभव सेयरिङ गर्नुहुन्छ सर?
यो सुरक्षित हुने तरिका त अब सबैले चाहिँ आफ्नो चाहिँ ठाउँबाट होइन, अब त्यो आफ्नो चाहिँ विपद कतिको आउँछ त्यसको अवस्था अनुसारको हामी चाहिँ के अरे सुरक्षित हुन चाहिँ पर्यो होइन। अनि सँगसँगै अब हिजो मात्रै चाहिँ सुनेको थियो गङ्गदीमा पनि त्यो बाढीले चाहिँ अलिक डुबान हुने चाहिँ सम्भावना बढी छ भन्ने कुरो चाहिँ सुनिएको थियो। त्यतातिर बढी सतर्क हुन पर्ने चाहिँ देखिन्छ। अलिकति अब सामाजिक अगुवाले पनि केही चाहिँ अब सामाजिक सञ्जालमा पनि केही
त्यति भनिरहँदा जस्तै अहिले हजुरले देखिराख्नु चाहिँ दाउरो देख्नुहुन्छ यहाँ।
यो हेर्नु न, यो अब यो पनि एउटा जोखिम हो होइन, एउटा दाउराको लागि चाहिँ गरेर होइन। कतिपय यहाँ पौडी खेल्दा त चाहिँ ज्यान गएको छ भने यो यत्रो चाहिँ बाढीमा होइन, यत्रो ज्यानको बाजी लाएर चाहिँ बाढीमा चाहिँ जानुभएको छ, त्यो पनि एउटा चाहिँ विपदको एउटा जोखिम पनि हुनसक्छ होइन। जोखिममा चाहिँ एउटा सामान्य दाउराको लागि पनि यसरी चाहिँ जानु उचित भन्ने चाहिँ होइन होइन। र यो डुबान हुने क्षेत्रमा चाहिँ विशेष गरी यो दाङको तल्लो बेल्टमा अलिक बढी चाहिँ सुरक्षित हुनुपर्ने देखिन्छ भने माथिल्लो बेल्टमा बाढी पहिरो चाहिँ जाने ठाउँमा अलिक बढी सुरक्षित हुनपर्ने चाहिँ जोखिम अनुसारको चाहिँ सुरक्षित हुनुपर्ने चाहिँ देखिन्छ।
खास गरी यो अहिले चाहिँ यो खास गरी पानी परिरहँदा अहिले चाहिँ खास गरी यो बाढि पहिरो डुबान खोला नालाले बगाउने यो खालको छ भने पानी बसिसकेपछि फेरि हजुर त खास गरी अलिकता ल्याबको हिसाबले भनौँ अथवा एनटिडीको हिसाबले पनि देखिन्छ। यसपछिका अरू जोखिमहरू जस्तै स्वास्थ्यसँग सम्बन्धित समस्या त्यस्तो के हुन्छ सर त्यस्तो?
अब जस्तो बाढीले चाहिँ ल्याएर कोही चाहिँ अब जनावरहरू चाहिँ मारेर ल्याएको हुन्छ, त्यो मरेर पनि त्यहाँ जोखिम हुन सक्ने कुराहरू भयो, त्यसबाट कुनै चाहिँ अब फैलिन सक्ने कुराहरू पनि रह्यो रोगहरू होइन। सँगसँगै यो बाढी बर्खायाममा चाहिँ किटजन्य रोगहरू पनि बढ्ने होइन। अहिले त्यसै गरी डेङ्गु चाहिँ बढिरहेछ नि, डेङ्गु पनि चाहिँ यो साउन भदौ र असोजमा अब नेपाल सरकारले पनि विशेष गरी साउनलाई चाहिँ डेङ्गु सचेतनाको मुख्य चाहिँ महिनाको रूपमा चाहिँ लिएछ भने साउन भदौ र असोज चाहिँ बढी चाहिँ फैलिने जुन समयको रूपमा चाहिँ लिएको छ र यसलाई डेङ्गु नियन्त्रणको के अरे जोखिम पनि चाहिँ बाट पनि बचाउनु पर्ने छ होइन जनतालाई। अनि सँगै अब झाडा पखाला हैजा जस्तो अब यस्तो फोहोर पानी चाहिँ विशेष गरी हाम्रो चाहिँ मूलहरू जुन छन् होइन, मूलहरू विशेष गरी यो खोला नालामा चाहिँ हुने विशेष गरी पहाडतिर र तराईका जुन मुहान विशेष गरी नालाहरू भनौँ न, अब यो चाहिँ खानेपानी निकाल्ने चाहिँ उसमा दूषित पानी मिसिएर होइन, त्यसबाट पनि अब महामारी फैलिन सक्ने, कोलेरा फैलिन सक्ने चाहिँ सम्भावना हुन्छ। त्यसलाई पनि चाहिँ मध्यनजर गरेर होइन पानीलाई शुद्धिकरण गरेर खान पर्ने देखिन्छ।
रोकथाम चाहिँ अब ठ्याक्कै 1 2 3 गर्दाखेरि डेङ्गुका लागि अलग्गै रोकथाम, अनि यो सरुवा रोग जस्तो झाडापखाला, जन्डिस, टाइफाइडको हैजा जस्ता रोग यसको लागि अलग्गै ठ्याक ठ्याक्कै भन्दैन न।
हजुर हजुर हजुर। हो, यसको लागि मुख्य कुरा चाहिँ पानी उमालेर खाने होइन।
हजुर।
ऐपछि पनि पानी शुद्धिकरण गरेर खानु राम्रो होइन। तर बर्खाको बेला अलिक बढी जोखिम, ऐपछिको भन्दा बढी जोखिम हुनाले पानी उमालेरै चाहिँ खाऊँ होइन। अनि त्यसपछि यो झाडा पखाला, जन्डिस, हैजा लगायतको उसबाट बचौँ भन्ने र डेङ्गु नियन्त्रणको लागि सरसफाइ विशेष गरी टायरमा चाहिँ पानी जमेर धेरै चाहिँ फुल पार्ने हुन् र त्यो अन्डामा पनि यसको चाहिँ डेङ्गुको भाइरसहरू सर्ने हुनाले त्यस्तो चाहिँ टायर भएकोलाई चाहिँ नष्ट गर्ने, फुलदानी पानी जमिरहेको छ भने 4-5 दिनमा सफा गर्ने होइन। यस्तो चाहिँ गरियो भने अनि घर वरपर सफाइले पनि गर्ने र झुल लाएर सुतेपछि यो चाहिँ डेङ्गु पनि नियन्त्रण गर्न सकिन्छ।
भनेपछि यो अवस्थाको यति मात्रै गर्न सकियो भने धेरै सुरु हुन सकिन्छ।
हजुर,
हस्, एकदम धन्यवाद। हजुरको सन्देश चाहिँ सबैले सुनि सबैजना सुरक्षित हुनको हार्दिक अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। मेरो दुईवटा कुरा चाहिँ राख्न पाउनुभयो भने है यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, धेरै दिनपछि आएको पानीले एकातिर हर्ष खुसी पनि छ, किसानीहरूले धान रोप्न पाइरहेछन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब धेरै ठाउँमा खेतीपातीको लागि राम्रो हो नि सर।
बिल्कुल।
तर फेरि अब हामी अर्कोतिर के छ भने नेपाल त यसै पनि विपद भइराख्ने ठाउँ हो। त्यो मध्ये पनि अब खास गरी अब खोला नाला बढ्ने बिस्तारै बेला हुँदैछ। पानी अब यो यसले मकैलाई पनि अहिले असर चाहिँ गर्छ। यो जुन पाकेको मकै छ यसले पहाडतिर चाहिँ ढल्ने, त्यसपछि गएर पहिरो तान्ने लड्ने खालको चाहिँ हुन्छ। मकै खेतीको लागि त्यति धेरै समस्या छैन, बिस्तारै त्यस्तो छ। यो जे होस् मकै यसपालि राम्रै फले फल्न चाहिँ कहाँनिर भयो भने जब पानी आयो हिजो यहाँ किमला हिँड्ने खोला जस्तै भएको थियो। अब बिस्तारै खोलाको बहाव बढ्दैछ, मान्छेहरूमा त्रास बढ्दैछ, मान्छेहरू चाहिँ ठुल्ठुलो अब योले चाहिँ तपाईँको बिस्तारै यसलाई हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् एकदम यो खालको सिन छ। ठुलो खोलामा हेर्ने मान्छेहरू छन्। ल पानी माथि, पानी त माथि आइसकेछ त होइन? ओहो, यसपालि 2-3 दिन पानी आयो भने त यहीँ माथि आउँछ कि हो यो? आउँछ,
माथि त आउनु तिनवटा ढाक्छ नि,
यहाँसम्म आउँछ?
तिनवटा ढाक्छ, आधा ढाक्छ।
ए तिनवटासम्म ढाक्छ यो? हुन त यति माथि नै आउने हो भने त यो भालुवाङ के हो के हो फेरि हो?
भालुवाकै डेन्जर हो यहाँ।
तर कसैलाई के नगरोस् यसले। बिस्तारै बढ्दैछ यो। अब यो एकदम पहाडतिरको ठुलो भेलले
दाउरा
दाउराको लागि फेरि अब दाउरा अझै आएकै छैन। खोलामा दाउरा आउँछन् र त्यो टिपेर यता ठाउँमा राख्ने गर्ने कामहरू चाहिँ गरिन्छ। यो सतर्कता पनि हो, कति ठाउँमा चाहिँ सतर्कता अपनाउनुपर्छ। जहाँनिर हुनुहुन्छ तपाईँ त्यहाँनिर चाहिँ सतर्कता अपनाउनुहोस्। यो बेला हो हेर्नुहोस्, अहिले रिस्क लिने बेला छैन। अब हेर्नुहोस् मान्छे कसरी जाँदै हुनुहुन्छ उहाँहरू। ऊ वहाँबाट आइरहेछ। दाउरा कतै आछ र? ए हेर्नुहोस् यो एकातिर चाहिँ यो खालको देखिन्छ, अर्कोतिर भने दाउराको लागि चाहिँ मान्छेहरू आफ्नो रिक्समा पनि मान्छेहरू आफ्नो रिक्स मोलेका छन्। किनकि यो दाउराले मान्छेलाई फरक खालको सिद्ध सानसाना टुक्रा टिप्नुहुन्छ भने त्यस्तो ठुलो छैन। पानी आउने हो भने त सर यो यस्तै पानी 2 दिन आउने हो भने त यो त वारपार हुन्छ होला यो, होइन? कहाँ यहाँसम्म 2 दिन आयो भने?
दुई दिन होइन, उतातिर बढी पऱ्यो भने त लगभग त्यहाँसम्म आउँछ।
अहिले 4 दिन भइगयो आएको।
ए यहाँ चाहिँ अहिलेसम्म यता ठुलो क्षति गरेको जस्तो घटना छ
हाइएस्ट चाहिँ यहाँसम्म।
यहाँ भालुङ एरियामा कहाँ छ?
पहिला पहिला गर्थ्यो, भालुङ मात्रै छ।
छैन?
यता कुरुरियाबाट
कुरुलेतिर
पस्छ भने यता माथि आउने अन्न अहिलेसम्म रेकर्ड कपालिएको छैन।
ए
कुरुले अहिले तटबन्धन गरेको
अहिले नि त्यो तटबन्धन गरे भएर छैन।
ए
पहिला पहिला त लगभग कति साह्रो
सानै डुबान हुन्थ्यो
अब नधरे नधरे।
दाउरा भेटिँदो रहेछ नि।
उकालो खोज्नु भेटिहाल्छ नि त, भाटेको दाउराहरू पनि
पुरा त पुरा छोड्नु त अहिले त
नै आउनै बाँकी छ,
त्यो पानी परिराखेको
यतिकोमा त पानी ल्याउँथ्यो, दाउरा त कति ल्याउँथ्यो।
माथितिर पनि टिप्ने होला नि त।
माथितिर टिप्ने ठाउँ छैन, टिप्दैन टिप्दैन।
पछाडितिर खाँदा टिप्दैन क्या।
अब यहाँदेखि जति यो पश्चिमको भेट सक्छ।
हेर्नुहोस् राप्ती एकदमै व्यापक रूपमा उर्लिरहेको छ।
ठाउँ छैन।
एकदम पारिपट्टि अर्घाखाँची हो, भरिपट्टि हो, तर हामी जहाँ छौँ सतर्कता अपनाउन आवश्यक छ। दाउरा टिप्ने बहानाले, दाउरा टिप्ने कारणले गर्दा कति मान्छेको ज्यान गुमाएको पनि देखिन्छ लक्षण चाहिँ होइन। यो खालको टिमहरू पनि छ। कट गर्नु पर्दैन त त्यहाँ हेर्नुहोस् दाउराले बिस्तारै मान्छेलाई सहारा दिँदैछ। यहाँ खुसी पनि हुनुहुन्छ एकातिर। रिक्सी थियो तर सानो मिहिनेतले आँट हिम्मतका साथ चाहिँ यो र अर्को कुरो प्र्याक्टिस पनि हो। उहाँसँग स्विमिङ गर्ने कला छ, स्विमिङ गर्न सक्नुहुन्छ। त्यो सँगसँगै उहाँले धेरै वर्षदेखि उहाँबाट यस्तो खालको काठहरू कलेक्सन गर्ने, आफ्नो जीविकोपार्जन चलाउने कामहरू चाहिँ गरेको देखिन्छ। यसले चाहिँ एकातिर हामीसँग जङ्गलमा काठ धेरै छ क्या, खास गरी जङ्गलमा, यो जङ्गलमा काठ यति धेरै छ, मात्रै नेपाल सरकारले नयाँ काठ नछुने गरी पुराना ढले पडेका सडे गलेका काठहरू मात्रै जङ्गल सफाइ अभियान गरेर यहीँको काठ सदुपयोग गर्ने हो भने नेपाल सरकारलाई चाहिँ कम्ती पनि सबैतिर देशभरि हिसाब गर्ने हो भने एक वर्षको आर्थिक वर्षको बजेट चाहिँ करिब करिब पुग्छ भन्ने कोही अर्थविदहरू आकलन गर्नुहुन्छ। तर हामी चाहिँ अब यसै गरी कोही खोलाले बगाउँछ, कोही काट्छ, कोही त खालको रिस्कलाई बोटेर फेरि यतापट्टि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्ने हुनुहुन्छ। हामी अहिले काठ लिएर पैसाको हिसाब हुन्न, यसले जीविका उपार्जन हो, उहाँहरूले बेच्ने भन्ने छैन। तर पनि कमसेकम यस्तो काठहरू ढले गढेका काठहरू जुनको चाहिँ खोलाले बगाएको छ भने कमसेकम खोलाले बगाएको काठलाई चाहिँ कमसेकम यसरी नै हामीलाई व्यवस्थित रूपमा अफिसियली रूपमा नै यसलाई चाहिँ सल्टाएर कमसेकम आफ्नो गाउँघर बनाउनको लागि, आफ्नो त्यो ठाउँका समुदायहरूको घर जग्गाहरू त्यो ठाउँमा घरहरू बनाउनको लागि चाहिँ मात्रै पनि यो खालले गरियो भने यो चाहिँ सम्भव छ भन्ने कुरा यो विपदले पनि देखाउँछ। र यो धेरै मान्छेहरू चाहिँ यो नदीको नजिकै रहेका धेरै ठाउँमा चाहिँ मान्छेहरू यसै गरी नै काठ वारिपारी गर्ने गर्दा कहिलेकाहीँ कसै कसैको ज्यान गएको पनि देखिन्छ होइन। के गर्ने, हजुरबाहरू हुनुहुन्थ्यो काठ खोज्न जाँदाखेरि अहिले पनि सम्झना आउँछ, त्यो काठले नै बुवालाई लयो भनेर चाहिँ हजुरबालाई लयो, आमालाई लयो भनेर भनेको घटनाहरू सुन्न पाइन्छ। त्यस्तो कसैलाई पनि नहोस्, रिस्क लिनु हुँदैन, कम गर्नुपर्छ। तर अब सम्भव भएसम्म चाहिँ भविष्य यो बेलामा जानै हुँदैन। त्यही पनि अब त्यस्तो खालको बाध्यता छ भने चाहिँ नजिक नजिकको किनारतिर हो, तर यो क्षेत्रमा चाहिँ सुरक्षित बनाउनको लागि सबैले चाहिँ मद्दत गर्दछ। यस्तो खालको हतियार आइरहेछ मान्छे, हेर्ने मान्छेहरू छन् यहाँ रेडी अवस्थामा छन् दाउरा समाउनको लागि। रेडी अवस्थामा बसेका मान्छेहरू कोही त्यहाँ गई घुमिरहन् डुबिरहन्। यो खास गरी दाउरा समाउनको लागि हो। र दाउरा यसरी चाहिँ कलेक्सन हुन्छ यहाँ। दाउरा समाएर यसरी राख्ने हो। यो खालको यो ठाउँको रिस्क छ, खोला बढ्दैछ तर उहाँहरू पनि बढेपछि कम हुन्छ होला। हेर्नुहोस् मान्छेहरू अब खोलो फेरि कत्रो भयो भनेर धेरै मान्छेलाई चिन्ता छ क्या। मान्छे यसै चिन्ताको लागि चाहिँ खोला कत्रो छ, नजिकै भएका बाटघाटमा त्यस्तो खालको देखिन्छ। सरकार कता हिँड्नुभयो हजुर?
नदी हेर्न
नदी हेर्न। नदी हेरौँ,
यो खोला राप्ती खोला बढिरहेछ भन्ने देखेर अनि एकचोटि यस्तै।
चिन्ता बढेको छ होइन, कतै केही भयो कि होइन, त्यो खालको देखिन्छ यहाँ।
यतातिरको त्यो टापु डुबायो, टापु डुबायो अघि।
ल एकदम हेरौँ, हेरेर आउँ एकचोटि, यस्तो केही छ सुरक्षित रहौँ हजुर।
कति रमाइलो हुन्छ।
हेर्नुहोस् तर एकदमै छ, बिस्तारै बिस्तारै अब मान्छेहरू आफू सुरक्षित मात्र भएर भएन, अरूलाई पनि सुरक्षित पार्नको लागि के छ अवस्था भनेर सबैजनाहरू बोरा ओढेर, कोही छाता ओढेर, कोही चाहिँ के ओढेर जान्छ, बोरा ओढेर यो ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पहाडतिरको सिन हेर्नुहोस्, यो बिस्तारै यो खालको हुस्सु सुरु भइसकेको छ। पानी लगातार परिसकेपछिको यो सिन हो। पुलिसहरू पनि अब यसरी चाहिँ आइराख्नु भएको छ कि अवस्था के छ। धेरै ठाउँमा जुन दाउरा समाउने ठाउँ छ, त्यो दाउरा समाउने ठाउँमा रिक्सी हुन्छ भनेर पनि उहाँहरू चाहिँ यसै गरी रिक्सी। अधिकांश ठाउँमा हेर्नुहुन्छ भने जुन यो पानी परेको छ, यो पानी माथि कलेक्सन नभएर यो पानी सिधै जाँदैछ क्या, यो ढलबाट सिधै पानी जान्छ। त्यसले गर्दा धेरै ठाउँमा चाहिँ सानसाना खोल्टाहरू राख्ने, सानसाना चाहिँ त्यो खालको हुने हो भने चाहिँ कम हुन्छ भनेर पनि चाहन्छ।